नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। तपाईँहरूको साथमा छु म ज्योतिष सुभाष गौतम। हामी पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसका बारेमा चर्चा गर्छौँ। र हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सव यिनीहरूका महत्त्वको बारेमा विशेष चर्चा गर्छौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यस नम्बरमा टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ 021 57 13 19, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ। र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/JyotishSubhashGautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, मेरो व्यक्तिगत पेज आउँछ, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। र तपाईँहरूलाई हामी ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञान र धर्म, पर्व, संस्कार, संस्कृतिका विशेष महत्त्वको बारेमा चर्चा गर्छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू हामीलाई आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ। ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा विशेष रूपमा ज्योतिषीय माध्यमबाट जीवनलाई सहज र सरल बनाउने उपायहरू हामी दिनेछौँ। हरेक मानिसले आफ्नो जीवनमा अवश्य कर्म गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ। त्यो परिश्रमको प्रतिफल उसले कति मात्रामा पाइरहेको छ त? कि ऊ सन्तुष्ट छ त? जो व्यक्ति कर्म गर्छ, कर्म गर्ने व्यक्ति सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। जो व्यक्ति भाग्यलाई मात्र सम्झेर अगाडि बढ्छ त्यो व्यक्ति सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। तर जो व्यक्तिले भाग्यलाई जानेर कर्म गर्दछ भने ऊ अवश्य सफल हुने गर्दछ। त्यसैले हामी तपाईँहरूलाई ज्योतिषीय सल्लाह सुझावद्वारा जीवनमा कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्नेछौँ। हामीले वास्तुको बारेमा हामीलाई धेरैभन्दा धेरै जिज्ञासाहरू आइरहेका छन्, ती जिज्ञासाको हामी समाधान निवारण उपाय दिन चाहन्छौँ। सुखी र शान्त जीवन सबैको लागि महत्त्वपूर्ण मानिन्छ। यही सुखी जीवन, शान्त जीवन र जीवनमा तनाव, जीवनमा नकारात्मकता कमी होस् भन्नको लागि हामी विशेष महत्त्वका साथ मेहनत गर्छौँ, परिश्रम गर्छौँ। र यही सुखी जीवनको लागि पञ्चतत्त्वको विशेष महत्त्व रहेको छ र पञ्चतत्त्वको तालमेल एक आपसमा मिल्नु नै सुखीको परिभाषा हुन्छ। घरमा भएका हरेक वस्तुहरूको कुनै न कुनै तरिकाले पञ्चतत्त्वसँगको सम्बन्ध हुने गर्दछ। त्यसैले गर्दाखेरि आफ्नो घरमा हामीले भित्र राख्ने साज सजावट हुन्छ, भित्र राख्ने वस्तुहरू हुन्छन्, जस्तै टिभी हुन्छन्, फ्रिज हुन्छन्, इलेक्ट्रिक आइटमहरू हुन्छन्, एक्वेरियम हुन्छ, पानीका चिजहरू हुन्छन्। यी चिजहरू हरेक न हरेक चिज चाहिँ पञ्चतत्त्वको तालमेलसँग सम्बन्ध राख्दछन्। त्यसैले गर्दाखेरि यी पञ्चतत्त्वको तालमेलसँग सम्बन्ध राख्ने चिजलाई चाहिँ तपाईँले पृथ्वीमा भएको पञ्चतत्त्वको तालमेलसँग मिलाइदिनु भयो भने तपाईँको घरमा सुख, शान्ति र एउटा सुकुनभरि जिन्दगी चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। त्यही पञ्चतत्त्वको तालमेल मिलाउनु नै वास्तुको एउटा खुड्किला पार गर्नु हो। र सामान्यतया हामीले घरको पूर्व उत्तर कुनामा पूजा कोठा राख्नुपर्छ र पूर्व उत्तर जुन जसलाई चाहिँ हामी ईशान कोण भन्छौँ, वास्तुमा यसले यो स्थानलाई चाहिँ विशेष महत्त्वपूर्ण मानेको चाहिँ हामीले सदा सर्वदा भन्दै आइरहेको छौँ। सकेसम्म यो स्थानलाई चाहिँ शुद्ध सफा राख्नुपर्छ। हामीले कार्यक्रममा विशेष चर्चा पनि गरेका छौँ। यदि सही तरिकाले यस स्थानमा पूजाघर बनाएर यसलाई चाहिँ यस स्थानमा भारी सामानहरू नराखेर हलुका सामानको मात्र प्रयोग गरेर राख्न सकेको खण्डमा नकारात्मक ऊर्जाको कमी चाहिँ अवश्य आउने गर्दछ। अब नकारात्मक ऊर्जा कसरी पर्छ भन्दाखेरि जुन स्थानमा जुन चिज बस्नुपर्ने त्यो स्थानमा त्यो चिज नगएपछि नकारात्मक ऊर्जा आउने गर्दछ। जस्तै मैले अहिले चर्चा गरेँ, पञ्चतत्त्वको बारेमा चर्चा गरेँ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा चिजको स्थान हामीले सर्वप्रथम छुट्याउन सक्नुपर्छ।
यो पाँचवटा स्थान हामीले छुट्याइसकेपछि यिनी अनुसार हामीले हाम्रा सामानहरू, हाम्रा घरमा भएका वस्तुहरूलाई राख्न सक्यौँ भने सकारात्मक ऊर्जा अवश्य प्राप्त हुने गर्दछ। त्यसमा हामीले सर्वप्रथम ईशान कोण, पूर्व र उत्तर कुना वास्तुमा यो विशेष महत्त्वपूर्ण मानिन्छ। यो चिसो स्थान, यसमा भारी राख्नु हुँदैन, यसमा तातो हुनु हुँदैन। त्यसले गर्दाखेरि यो स्थानलाई चाहिँ सकेसम्म हामीले तातोबाट पर राख्ने, यानि कि त्यस स्थानमा हाम्रो किचन, खाने पकाउने भाँडाहरू, यस्ता खाना पकाउने स्थानहरू छन् त्यसबाट चाहिँ हटाउने, अथवा त्यो चिजलाई चाहिँ तातो हुनबाट रोक्नको लागि इलेक्ट्रोनिक्स आइटमहरू त्यस्ता चिजमा चाहिँ त्यस्ता ठाउँमा बढी छन् भने त्यसलाई चाहिँ त्यहाँबाट हटाउने, यी कार्य गरेर अगाडि बढ्नुभयो भने अनि सकारात्मक ऊर्जाहरू प्राप्त हुने गर्दछन्। त्यसैले गर्दाखेरि सकारात्मक ऊर्जा वृद्धि गर्नको लागि वास्तुका साना साना कुराहरूलाई प्रयोग गर्नुपर्छ। र ईशान कोणमा विशेष रूपमा हामीले टोयलेटलाई प्रयोग गर्नु हुँदैन, यो सामान्यतया सर्वविदित सिद्धान्त हो। किचन जुन चाहिँ भान्साघर पाकशाला छ त्यसलाई हामीले कहिले पनि प्रयोग गर्नु हुँदैन, यो ध्यान दिनुपर्छ। अब सामान्यतया हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान यो अष्टदिशाको सामान्य दोषहरूलाई निवारण कसरी गर्ने भन्ने कुराको ज्ञात पनि हुनसक्छ। यो ज्ञात हुँदाहुँदै हामीले यथाशक्य आफ्नो तरिकाले बनाएको छौँ। बनाउँदा बनाउँदै पनि हाम्रो आर्थिक समृद्धिमा कमी, उन्नतिमा कमी, जुन मात्रामा धनको आगमन हुनुपर्ने, स्थिरता हुनुपर्ने, त्यो स्थिरता भइरहेको छैन भने घरमा प्रयोग गर्ने रङ, कलर भन्छौँ जुन, त्यो रङले पनि विशेष महत्त्व पार्दछ, प्रभाव पार्दछ र विशेष महत्त्व राख्दछ। अब घरमा हामीले कुन दिशामा कुन रङलाई प्रयोग गर्ने यो ध्यान दिनुपर्छ। जथाभावी जुन पाए त्यही रङ प्रयोग गर्नाले त्यो नकारात्मकता अझै वृद्धि हुन सक्छ। त्यसले गर्दाखेरि घरमा कुन दिशामा कुन रङ प्रयोग गर्ने, घरमा रङ प्रयोग गर्दा विशेष रूपमा हामीले ध्यान दिनुपर्छ। यदि हामीले घरको दक्षिण पूर्व, जुन पूर्व दक्षिणको कुना छ, यस दक्षिण पूर्वको कुना जसलाई भन्छ हामी आग्नेय कोण, यो आग्नेय कोणमा निलो रङको प्रयोग गरिएको छ भने त्यो हटाइदिनु पर्दछ। दक्षिण पूर्वमा यदि निलो रङको प्रयोग गरिएको छ भने त्यो निलो रङले आर्थिक समृद्धिमा कमी ल्याउँछ। त्यो निलो रङले तपाईँको सहज हुन्छ नि, आर्थिक सहजता बच्ने, बचत गर्न सक्ने क्षमता त्यसमा कमी ल्याउँछ। त्यस्तो स्थानमा चाहिँ हल्का गुलाबी रङ प्रयोग गर्न सक्नुहुन्छ अथवा हल्का रातो रङ प्रयोग गर्न सक्नुहुन्छ। यस्तो रङ प्रयोग गर्नाले त्यसबाट आर्थिक समृद्धि, उन्नति, प्रगति अवश्य प्राप्त हुने गर्छ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। टेलिफोन गर्दा तपाईँले हाम्रो टेलिभिजनमा देखिएको नम्बर जुन 021 57 13 19 यसमा टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाली टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/jyotishsubhasgautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, हाम्रो पेज आउँछ, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी धर्म, पर्व, संस्कार, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा गर्नेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा कसरी जीवनलाई सुख, शान्ति, समृद्धि वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। पूर्वीय शास्त्रको माध्यमबाट सुख, शान्ति, समृद्धिका उपायहरू छन्, ती उपायहरूलाई कसरी वृद्धि गर्ने यसको बारेमा हामी विशेष चर्चा गर्छौँ। र धेरैभन्दा धेरै जिज्ञासा आइरहेका छन्। हामीलाई टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19 यस नम्बरमा टेलिफोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ।
हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। विशेष रूपमा पार्किङको लागि विशेष हामी चर्चा गरौँ। पार्किङ हामीले आफ्नो घरमा बनाउनुपर्छ, पार्किङ स्थान अवश्य हुने गर्छ र पार्किङ स्थान यदि तपाईँले बनाउनुहुन्छ भने घरको विशेष रूपमा उत्तर दक्षिण दिशामा, उत्तर पश्चिम दिशामा पार्किङ स्थान बनाउनु होला, जसले गर्दाखेरि उत्तर पश्चिममा पार्किङको प्रयोग गर्नाले घरमा सुख शान्ति समृद्धि बढीभन्दा बढी वृद्धि हुन्छ। पार्किङ जुन चाहिँ गाडीको सेडहरू छन्, गाडी राख्ने छन् भन्छ नि, त्यस्तो स्थानमा राख्न सकिन्छ। र अर्को कुरा के ध्यान दिनुपर्छ भने सामान्यतया हामी घरमा माकुराको जालोहरू, धुलोहरू, गन्दगीहरू धेरै छन् भने आर्थिक सह त्यसमा कमी आउने गर्दछ। त्यसले गर्दाखेरि आर्थिक सहको लागि माकुराको जालो एकदम हानिकारक हुन्छ अथवा ऋण वृद्धिकारक हुन्छ माकुराको जालो। त्यसले गर्दाखेरि तपाईँले यो माकुराको जालोलाई चाहिँ सकेसम्म चाहिँ आफ्नो घरमा हुन नदिएको एकदम उत्तम मानिन्छ। त्यो विचार गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दाखेरि तपाईँ घरमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ। हामीलाई धेरैभन्दा धेरै जिज्ञासा आइरहेको थियो नि, त्यो जिज्ञासातर्फ अगाडि बढौँ। हामीलाई मेसेज पठाउनु भएको छ कसैले, उहाँको जिज्ञासाको हामी समाधान दिन्छौँ। जन्ममिति लेख्नुहुन्छ 15 गते असार 2077 साल लेख्नुभएको छ। आफ्नो बच्चाको बारेमा जिज्ञासा राख्नुभएको छ। म समय लेख्नुहुन्छ उहाँले बिहानको 6 बजे लेख्नुभएको छ। तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार अमृतजी तपाईँको बच्चाको राशि हुन्छ कन्या, नक्षत्र हुन्छ हस्त, नामको अक्षर हुन्छ ठबाट हुन्छ है त अमृतजी। राहु र सूर्यको एउटा सूर्यग्रहण दोष छ, यो सूर्यग्रहण दोष शान्ति गर्नुहोला, जसले गर्दा राम्रो हुन्छ। सूर्यग्रहण दोष हुँदाखेरि के हुन्छ भने कर्मवृद्धिमा सहजता भन्दा पनि असहजता आउँछ, गरेको काममा अलिकति बाधा व्यवधान बढी आउँछन्। बच्चा सानै भएकोले गर्दाखेरि अहिले चाहिँ विशेष कुरो के ध्यान दिनुपर्छ भने सूर्यग्रहण दोष भइसकेपछि जुन सूर्यको सकारात्मक ऊर्जालाई चाहिँ निवृत्ति गराउने काम गर्छ राहुले, दोष शान्ति गरिदिने अथवा पितृदोष पनि भन्छौँ, यसो दोष शान्ति गरेर अगाडि बढ्नु भयो भने सुख शान्ति राम्रो हुन्छ है त। अर्को राम्रो नराम्रो पक्ष के छ भने बृहस्पति ग्रह निचो छ। यो बृहस्पति निचो भएकोले गर्दाखेरि के हुन्छ भने वैवाहिकमा समस्या आउँछ। विवाह गर्ने उपयुक्त समय भएकोले चर्चा गर्ने मैले अहिलेको तात्कालिक अवस्थामा चर्चा गरौँ। विद्यास्थानको मालिक शुक्र ग्रह, म्यानेजमेन्ट फिल्ड राम्रो हुन्छ। म्यानेजमेन्ट फिल्डमा अगाडि बढ्दाखेरि उन्नति प्रगति राम्रो गर्न सकिन्छ। सिए पढाउन सक्नुहुन्छ तपाईँले आफ्नो छोरालाई, सिए पढ्दाखेरि राम्रो उन्नति प्रगति गर्न सकिने देखिन्छ। यो राम्रो पक्ष रहेको छ। अब अहिलेको तात्कालिक अवस्थाको बारेमा हेरौँ अमृतजी। अहिलेको समयमा के छ भने 2083 साल फागुन 16 गतेसम्म चन्द्रमाको दशा छ। चन्द्रमाको अनुकूलता हेरौँ एकदम राम्रो छ। चन्द्रमाको प्रभावले गर्दाखेरि राम्रो हुन्छ, तर साथसाथमा बसेको सङ्कटा ग्रह छ, जुन सङ्कटाले निन्द्रा अल्छी आलस्यता बढी वृद्धि गर्छ, त्यसले गर्दाखेरि सङ्कटाको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुहोला। अलि स्वास्थ्यमा समस्या आउने बढी कारक ग्रह भएकोले गर्दाखेरि बढी सावधान हुनुहोला। सङ्कटाको जाप पाठ शान्ति गरेर अगाडि बढ्नु पनि राम्रो हुन्छ है त। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। अमृतजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा, आफ्नो बच्चाको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख शान्ति समृद्धि वृद्धि हुन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। टेलिफोन गर्दा तपाईँले हाम्रो टेलिफोन नम्बर 021 57 13 19, जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ, 021 57 13 19, यस नम्बरमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गर्नुहोला, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा, धर्म, पर्व, संस्कार, संस्कृतिका आधारमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। अब घरमा हामीले फुल त सबैले रोप्छौँ, चाहे त्यो गमलामा होस् चाहे त्यो खाली स्थानमा होस्। अब गमलाको फुल रोप्दाखेरि हामीले आफ्नो छेउछाउमा पनि रोपिरहेको हुन्छौँ। हामीले के ध्यान दिनुपर्छ भने यदि घरमा हामीले गमलाको फुल बनाएर गमलामा फुल रोपेका छौँ भने त्यो गमलाको फुलमा हरेक दिन हामीले पानी दिनु पर्दछ। यो पानी दिँदाखेरि दुईवटा फाइदा हुन्छ। एउटा गमलाको त्यो फुलको मौलिकता अथवा मौलाउनेपन वृद्धि हुन्छ भने अर्को भनेको तपाईँको आर्थिक समृद्धिमा वृद्धि आउँछ र सकारात्मक ऊर्जा तपाईँमा बढीभन्दा बढी आउँछ। कथम कदाचित यदि कुनै बोटहरू सुकेका छन् भने, मरेका छन् भने त्यस्तो खाली गमलालाई हामीले सधैँ राख्नु हुँदैन, आफ्नो आँखा अगाडि राख्नु हुँदैन। त्यसलाई चाहिँ कि त लगेर पर लगेर राख्ने, नदेखिने ठाउँमा राख्ने, कि त त्यो ठाउँमा अर्को फुल ल्याएर तुरुन्त रोप्नु होला। किनकि खाली गमला देखिनु भनेको नकारात्मक ऊर्जा वृद्धि हुनु हो।
त्यसले गर्दाखेरि त्यो खाली गमलालाई घोप्ट्याएर राख्नुहोला कि त त्यसमा कुनै अर्को फुल रोप्नुहोला, जसले गर्दा सकारात्मकता, सकारात्मक ऊर्जा तपाईँमा वृद्धि हुन्छ। यो हामीले धेरै ध्यान दिनुपर्छ। अब दक्षिण पश्चिम दिशामा, दक्षिण र पश्चिमको कुनामा चाहिँ ओभरहेड वाटर ट्याङ्कहरू हुन्छन्, जुन त्यो वाटर ट्याङ्कहरू चाहिँ दक्षिण पश्चिमको दिशामा चाहिँ राख्दाखेरि एकदम उत्तम हुन्छ। त्यसले गर्दा के चाहिँ लाभप्रद आर्थिक समृद्धि दिने कारक हुन्छ। त्यसले गर्दा यो ध्यान दिनुपर्दछ। हामी आफ्नो घरको ढोकालाई सधैँ बन्द गर्ने खोल्ने गर्दछौँ। त्यो ढोका बन्द गर्दा खोल्दाखेरि यदि त्यो ढोकामा आवाजहरू आउँछन्, चाइँ चुइँ क्वाँ कुनै पनि आवाज आउँछ नि, यस्तो कानलाई अलिकति कर्कश खालको ध्वनि आउँछ भने त्यो ध्वनिले नकारात्मक ऊर्जा धेरैभन्दा धेरै वृद्धि हुन्छ। त्यस्तो आवाज आउँछ भने त्यसमा तेल हालेर हुन्छ, कुनै प्रयोग गरेर हुन्छ, त्यो चिजलाई निवृत्ति गराउनु नै उत्तम हुन्छ। त्यसले गर्दाखेरि यो ध्यान दिँदै हामीले अगाडि बढ्न सक्यौँ भने सकारात्मक प्रभाव, सकारात्मक सोचहरू बढीभन्दा बढी वृद्धि गर्छौँ। हामी हिन्दू धर्मावलम्बीहरू आफ्नो घरमा नित्य पूजा त अवश्य गर्छौँ र नित्य पूजा गर्दाखेरि शुभ प्राप्तिको लागि, शुभ फल प्राप्तिको लागि नियमित रूपमा जुन हामी पूजा गर्छौँ त्यसलाई चाहिँ नित्य रूपमा पूजा अर्चना गर्ने कार्य गर्नुभयो भने त्यसबाट सकारात्मक फल हामीलाई अवश्य प्राप्त हुन्छ। त्यसले गर्दाखेरि आफ्नो घरमा थापिएका जुन नित्य पूजा गर्ने भगवानहरू हुन्छन् उनीहरूलाई नित्य पूजा गर्नुपर्छ। यो नित्य पूजा चाहिँ आफू हुन्जेल मात्रै होइन, आफू नहुँदा पनि गर्ने व्यवस्था मिलाउनुपर्छ। त्यसले गर्दाखेरि नित्य पूजा भएको हो, यो ध्यान दिनुपर्छ। र किचनतिर जाउँ, यानि कि पाकशाला। पाकशालामा हामी खाना खान्छौँ। खाना खाइसकेपछि त्यतिकै यदि रातिको सुत्ने बेलामा खाएको पाकशालालाई हामी सफा नगरिकन त्यतिकै छोडेर हिँड्छौँ, जुठे राख्छौँ भने पाकशाला, त्यसले आर्थिक सङ्कट वृद्धि गराउँछ। त्यस्तो अवस्थामा हामीले पाकशालाको सम्पूर्ण सफसुग्घर काम गरिसकेपछि मात्र कोठामा सुत्न आउनुपर्दछ। यो ध्यान दिएर हामीले अगाडि बढ्यौँ भने सुख, शान्ति, समृद्धि एकदम राम्रो हुन्छ। र पाकशाला सधैँ पनि हामीले ध्यान दिनुपर्छ, आग्नेय कोणमा हुनुपर्छ, जुन चाहिँ अग्नितत्वसँग रिलेटेड छ यो स्थानमा हुनुपर्छ भनेर चर्चा गरिरहेका छौँ। यो स्थानमा राखेर पाकशाला निर्माण गर्दाखेरि सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। दर्शकवृन्द, समय पुनः छोटो विश्रामको, हेर्दै गर्नुहोला महाकाली टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। हामीसँग कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु सर। नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो कृष्ण प्रसाद मैनाली।
कृष्णजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा हो सर।
जन्ममिति बताउनुहोस् त कृष्णजी।
2051, 2052 साल वैशाख 20 गते,
समय भन्नुहोस् त।
समय राति 11 बजे।
जन्मस्थान कहाँ हो कृष्णजी?
हजुर,
जन्मस्थान कहाँ हो?
जन्मस्थान यहीँ सर्लाही नै हो, नयाँ रोड हरियन 10, सर्लाही नयाँ रोड हरियन 10।
सर्लाही है। कृष्णजी, तपाईँको जन्ममिति 2052 साल वैशाख 20 गते, समय रातिको 11 बजे, राशि मिथुन, नक्षत्र मृगशिरा, नामको अक्षर पनि हुन्छ किबटे हुन्छ, कृष्ण नै हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्।
जिज्ञासा भनेको मेरो यो अहिले के छ, मेरो वैवाहिक अब एउटा छोरो छ, वैवाहिक सम्बन्ध कस्तो हुन्छ के छ भनेर चाहिँ मेरो आफ्नो पनि राशि दशा के छ कसो छ त्यही भएर।
हुन्छ, हामी समग्रमा चर्चा गर्नेछौँ, टेलिभिजन हेर्दै गर्नु होला है। तपाईँले विवाहभन्दा अगाडि माङ्गलिक दोष शान्ति गर्नुभयो?
ए हुन्छ, त्यो गरेको छु सर।
गरेको छ है। ल हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है।
हस् हुन्छ।
हस्, कृष्णजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो, विशेष रूपमा विवाहको बारेमा र दशा ग्रह के छ भन्ने जिज्ञासा राख्नुभयो। म विवाहतर्फ नै अगाडि बढेँ। कृष्णजी, सप्तम स्थानको मालिक बुध ग्रह छ। बुध ग्रहको अवस्था अनुकूलै छ, मित्रगिरी भएर बसेको त्यस्तो समस्या छैन। खालि सामान्य एउटा मङ्गलको माङ्गलिक दोष छ। यो माङ्गलिक दोष शान्ति गरेर अगाडि बढ्नु होला। माङ्गलिक दोष हुँदाखेरि के हुन्छ भने कृष्णजी, श्रीमान श्रीमतीमा मनमुटाव बढी हुने, विवादहरू बढी हुने, कुनै चिजमा पनि तपाईँ एउटा कुरा गर्ने उहाँ अर्को कुरा गर्ने, त्यो चाहिँ हुन्छ नि दुईजनामा एकदम वैचारिक मतभेद चाहिँ बढी वृद्धि हुन्छ। त्यसले गर्दा अलिकति ध्यान दिनुपर्छ। श्रीमतीलाई भन्नुहोला मङ्गलबार शुद्ध भोजन गर्ने, माछा मासु नखाने अथवा मङ्गलबारको व्रत बस्नु होला, जसले गर्दा तपाईँहरूको वैवाहिक जीवनमा सुख शान्ति समृद्धि वृद्धि हुन्छ है त। यो वैचारिक मतभेद बढ्दै बढ्दै गएर पछि चाहिँ इस्यु बन्न सक्छ। त्यसले गर्दाखेरि अहिले नै माङ्गलिकको केही उपचार गर्दाखेरि उत्तम हुन्छ है त। अब तपाईँले अर्को माङ्गलिक शान्ति पनि गरिसक्नुपर्छ, त्यसले गर्दा धेरै आत्तिनुपर्ने अवस्था केही छैन। एउटा कुरा के छ भने सूर्य ग्रह तपाईँको साह्रै प्रभावशाली छ। वैशाखमा जन्मनुभएको उच्च सूर्य छ। उच्च सूर्यले गर्दाखेरि उन्नति प्रगति राम्रो दिने अवस्था भए तापनि राहु र केतुको जुन ग्रहण युति छ नि, यो ग्रहण युतिले गर्दाखेरि कार्यमा बाधा व्यवधान बढी भइरहेको छ, गरेको काममा असफलता बढी भइरहेको छ। सूर्यको लागि तपाईँले आइतबार शुद्ध भोजन गर्ने, माछा मासु नखाने, आइतबारको दिन अलिकति शुद्ध भोजन गर्नुहोला। एउटा रुबी भन्ने रत्न पाइन्छ, यो रुबी भन्ने रत्नलाई धारण गर्नुहोला, जसले गर्दा तपाईँको उन्नति प्रगति भाग्यवृद्धि हुन्छ। 5 देखि 7 क्यारेट पोटामा धारण गर्नुहोला, यो रिङ फिङ्गरमा, कान्छी औँला अर्को औँलामा, जसले गर्दा तपाईँको जीवनमा उन्नति प्रगति आर्थिक समृद्धि मान सम्मान बढीभन्दा बढी वृद्धि हुन्छ है त। अब दशा हेरौँ तपाईँलाई अहिलेको समयमा। तपाईँलाई 2087 सालसम्म विंशोत्तरी दशामा तपाईँलाई बृहस्पतिको दशा चल्दैछ है, बृहस्पतिको अन्तरमा चल्दैछ। तपाईँलाई अहिलेको समयमा 2079 साल असोज 8 गतेसम्म केतुको दशा चल्दैछ। यो विंशोत्तरीमा चलेको जुन बृहस्पतिको दशा छ नि, यो बृहस्पतिको दशाले अलिकति तपाईँलाई उन्नति प्रगति दिने हो, तर साथसाथमा समस्या चाहिँ बढी वृद्धि गराउँछ। त्यसले गर्दा अलिकति ध्यान दिनु होला। योगिन दशामा तपाईँलाई पनि बृहस्पतिको दशा चलेको छ, यो राम्रो पक्ष हो। बृहस्पतिको पालामा तपाईँले उन्नति प्रगति राम्रो गर्न सक्नुहुन्छ, यो तपाईँको लागि राम्रो समय हो है। अब दशा हेरौँ तपाईँलाई अहिले योगिन दशामा के चलेको छ। योगिन दशामा हेर्दाखेरि तपाईँलाई अहिले 2081 साल वैशाख 20 गतेसम्म उल्काको दशा छ, यो चाहिँ खराब छ है त। उल्काको दशाले रिस बढी वृद्धि हुन्छ, अनावश्यक विचारहरू मनमा आउँछन्, नकारात्मक कुराहरू मनमा खेल्न थाल्छन्, त्यसले गर्दाखेरि कार्यमा बाधा व्यवधान गरेका काममा असफलता बढीभन्दा बढी वृद्धि हुन्छ, यो ध्यान दिनुहोला। उल्काको जप पाठ शान्ति गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। कृष्णजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तर पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19 यस नम्बरमा टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। पूर्वीय शास्त्र, पूर्वीय दर्शनको विशेष चर्चा परिचर्चा हामी गर्नेछौँ। पुनः समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाली टेलिभिजन HD। विश्रामपछि पुनः स्वागत छ दर्शक। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ र हामी धर्म, पर्व, संस्कार, संस्कृतिका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ facebook.com/jyotishsubhasgautam। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्रका आधारमा विशेष रूपमा हामी चर्चा गर्नेछौँ। हामीलाई काठमाडौँ सीता पाइलाबाट रोक्काजीले म्यासेज पठाउनु भएको थियो। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। 2063 साल कार्तिक 17 गते समय 4:45 बिहानको भन्नुभएको छ। राशि मीन, नक्षत्र उत्तर भाद्रपदा, नामको अक्षर हुन्छ झबाट हुन्छ। रोकाजी के छ भने छोराको कुण्डलीमा जुन तपाईँले विद्याको पढाइको प्रभाव के छ भन्ने जिज्ञासा राख्नुभएको छ। लग्नेश बुध ग्रह छ। लग्नको मालिक बुध ग्रह धनस्थानमा आफ्नो मेहनतले धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता राम्रो हो। विदेशको योग राम्रो छ। सूर्य ग्रह चाहिँ निचो छ, यसलाई बलियो बनाउने प्रयत्न गराइदिनु होला। आइतबार शुद्ध भोजन गर्ने, माछा मासु नखाने, यो ध्यान दिनु होला, यसमा विचार गर्नुहोला। विद्या स्थानमा बसेको शनि ग्रह छ। शनि ग्रहको अवस्था हेर्दाखेरि द्वादश स्थानमा अलिकति खराब भएर बसेको छ, जसले गर्दा के हुन्छ भने पढाइ चाहिँ राम्रो हुँदाहुँदै पनि पढाइ बिचमा रोकिन सक्ने सम्भावनालाई बृहत्तर गराउँछ। त्यसले गर्दा अलिकति ध्यान दिनु होला है त, त्यो विचार गर्नुहोला। अब अहिलेको तात्कालिक अवस्थाको बारेमा चर्चा गरौँ। अहिलेको तात्कालिक अवस्थाको बारेमा चर्चा गर्दाखेरि 2087 साल कार्तिक 17 गतेसम्म बुधको दशा छ, जुन बुधको अनुकूल दशा हो। लग्नेशको दशा चलेको छ, यो राम्रो पक्ष रहेको छ। लग्नेशको दशा चल्नु भनेको उन्नति प्रगति राम्रो हुनु हो। 74 सालदेखि सिद्धाको दशा चलेको छ 2081 साल कार्तिक 17 गतेसम्म, यो पनि अनुकूल छ। भनेपछि समय अनुकूल छ, राम्रो ग्रह प्रारम्भ भइसकेको छ। अब उन्नति प्रगतिका योगहरू अगाडि बढ्नेछन्। यो समयलाई सदुपयोग गर्दै अगाडि बढ्नुभयो भने जीवनमा उन्नति प्रगति आर्थिक समृद्धि राम्रो गर्न सक्नुहुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। हामीलाई टेलिफोन गरी जिज्ञासा राख्नुभएको थियो काठमाडौँ सीतापालीबाट। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय दर्शन, पूर्वीय शास्त्रको बारेमा कोही दर्शक हामीसँग पुनः आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट कृष्ण मैनालीले बोलेको हो गुरु।
कृष्णजी,
मेरो श्रीमतीको पनि एकचोटि जन्म कुण्डली हेरिदिनु पर्यो।
श्रीमतीको जन्ममिति बताउनुहोस् त कृष्णजी।
2053 साल वैशाख 10 गते आइतबार।
समय भन्नुहोस् त कृष्णजी।
10 बजे।
जन्मस्थान कहाँ हो कृष्णजी?
सर्लाही नै हो।
2053 साल वैशाख 10 गते 10 बजे बिहान, यो बिहानको 10 बजे होइन?
बिहानको 10 बजे हो।
राशि वृष, नक्षत्र मृगशिरा, नामको अक्षर हुन्छ बोबाट हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्।
राशि जिज्ञासा त्यही ग्रह दशा एकचोटि हेरिदिनु न। राशि कुन हुन्छ?
हुन्छ, हामीसम्म वृष राशि हुन्छ।
वृष राशि।
हजुर, मेष वृष, वृष राशि हुन्छ, दोस्रो राशि, 2053 साल वैशाख 10 गते।
हजुर, नारायणको नाममा फेरि अर्कै छ त।
के छ भन्नु त?
कन्या पुण्यवती छ नारायणको नाममा।
पुण्यवती।
हजुर,
जन्ममिति भन्नुहोस् त फेरि एकचोटि।
2053 साल वैशाख 10 गते।
बिहानको 10 बजे होइन त? यो तपाईँको त्यो नारायण गर्ने गुरुले अलिकति मिस्टेक गर्नुभयो होला, गलत गर्नुभयो होला। यो 2053 साल वैशाख 10 गते 10 बजेको जन्म चाहिँ अनुसार राशि नि वृष नै हुन्छ, नक्षत्र मृगशिरा हुन्छ, नामको अक्षर हुन्छ बोबाट हुन्छ, पुण्यवती हुँदैन है, पुण्यवती गलत छ है त।
हाम्रो चाहिँ वैवाहिक सम्बन्ध के छ कस्तो छ एकचोटि सबै भन्नु ग्रह दशा।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु, टेलिभिजन हेर्दै गर्नु होला है त। कृष्णजी हुनुहुन्थ्यो, उहाँले आफ्नो श्रीमतीको बारेमा जिज्ञासा राख्नु। कृष्णजीले दिनुभएको जन्ममिति जन्म समयअनुसार लग्नेश बुध ग्रह एकादश स्थानमा आफ्नो मेहनतले धन धान्य सम्पत्ति कमाउन सक्ने क्षमता एकदम उत्कृष्ट रहेको छ। यो बुध ग्रह प्रभावशाली भएपछि सूर्य बुधको बुधादित्य राजयोग पनि छ, यो राम्रो पक्ष रहेको छ। श्रीमती कुण्डलीमा अलिकति राम्रो पक्ष के देख्दैछु भने बृहस्पतिको प्रभावशालीता एकदम राम्रो हो। बृहस्पतिको प्रभावले गर्दा उन्नति प्रगतिका योगहरू एकदम राम्रा हुने योग देखिन्छन् है। सूर्य बुधको बुधादित्य राजयोग यो उत्कृष्ट योग हो। चन्द्रमा शुक्रको यो प्रभाव छ, यसले गर्दाखेरि आर्थिक समृद्धि अचल सम्पत्ति कमाउन सक्ने क्षमता राम्रो गराउँछ। तर समस्या केमा आइरहेको छ भने मङ्गलको प्रभाव र शनिको प्रभाव जुन सुख स्थानमा छ नि, यसले सुखलाई अलिकति कमी गर्ने काम गर्छ, भनेपछि पारिवारिक सुखमा अलिकति कमजोरी गराउने काम गर्छ। यसको लागि तपाईँले के गरिदिने भन्ने कुरातर्फ गर्ने हो भने 2080 साल भदौ 5 गतेसम्म चाहिँ अनुकूल ग्रह छ, बृहस्पतिको प्रभाव छ, यो राम्रो छ। बृहस्पतिको प्रभावले गर्दाखेरि त्यस्तो आत्तिनु पर्दैन, त्यस्तो नराम्रो केही हुने अवस्था छैन। तर एउटा साथसाथमा चलेको जुन उल्का ग्रह छ 2082 साल वैशाख 10 गतेसम्म यो उल्काले कार्यमा बाधा व्यवधान आर्थिक क्षतिहरू बढी गर्ने भएकोले गर्दाखेरि उल्काको जाप पाठ शान्ति गरेर अगाडि बढ्नु होला अनि कार्यमा सहजता सरलता उन्नति प्रगति प्राप्त हुन्छ है त। उल्काको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि वृद्धि हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। पुनः हामीसँग कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्कार हजुर।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म डालचन्द्र दवारी बोल्दैछु, गोर्खा जौबारीबाट।
गोर्खाबाट डालचन्द्रजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर हजुर सर, फोन त्यति सुन्निएन।
कसको बारेमा जान्न चाहनुहुन्छ?
ए, म आफ्नै बारेमा सर, म आफ्नै बारेमा बुझ्न चाहन्छु गुरु।
जन्ममिति बताउनुहोस् त डालचन्द्रजी।
2031 साल मङ्सिर 18 गते
समय भन्नुहोस् त डालचन्द्रजी।
समय त यकिन याद भएन हजुर।
बिहान दिउँसो बेलुका चाहिँ के याद छ?
एबाउट दिउँसोतिर हो भन्ने सुनेको थिएँ।
दिउँसोतिर भन्ने सुन्नुभएको छ है। राशि तपाईँको नाम डालचन्द्र नै हो?
हजुर हजुर।
कर्कट राशि होइन?
कर्कट राशि हजुर।
हुन्छ, 2031 साल मङ्सिर 18 गते, राशि कर्कट। जिज्ञासा के छ भन्नुहोस् डालचन्द्रजी?
होइन, यो ग्रह दशाहरू के कस्तो हो त्यो भएर हजुर।
हुन्छ, म समग्रमा चर्चा गर्नुछु, टेलिभिजन हेर्दै गर्नु है त।
हस् हजुर।
हस्, डालचन्द्रजी हुनुहुन्छ हामीसँग गोर्खाबाट, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। लग्ने शनि ग्रह छ, लग्नको मालिक शनि ग्रहको प्रभावमा हेर्ने हो भने उत्कृष्ट भएर तपाईँले जति सक्दो शनिलाई फेभरमा बनाउन सक्नु त्यति राम्रो तपाईँको उन्नति प्रगति हुन्छ। शनिदेवलाई प्रसन्न बनाउन शनिबार शनिबार निलो कालो लगाउने, नलगाउने होइन लगाउने चाहिँ यो ध्यान दिनु होला। शनिबार निलो कालो कपडा बढीभन्दा बढी लगाउनु होला, जसले गर्दा तपाईँको उन्नति प्रगति भाग्यवृद्धि वृद्धि गराउँछ है त। यो एउटा ध्यान दिनु होला। सामान्यतया हामी नलगाउने भन्छौँ किनकि त्यो ग्रहलाई कमजोर बनाउनु पर्ने अवस्था हुन्छ, तर हामी तपाईँलाई लगाउने अवस्था भन्छौँ किन भन्दाखेरि तपाईँको यो प्रभावलाई वृद्धि गर्नु छ। सूर्य बुधको बुधादित्य राजयोग भए तापनि राहुको प्रभावले गर्दाखेरि सूर्य ग्रसित छ, ग्रहण योग छ। यो ग्रहण योग शान्ति गरिदिनु होला। 108वटा कोइला खोलामा बगाउने, ओम राम राहवे नमः एउटा कोइला लिने, ओम राम राहवे नमः, ओम राम राहवे गर्दै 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 108वटा कोइला खोलामा बगाइदिनु होला, जसले गर्दा तपाईँको यो सूर्य र राहुको ग्रहण योग चाहिँ निवृत्ति हुन्छ, जसले गर्दा तपाईँको उन्नति प्रगति भाग्यवृद्धिमा सहजता सरलता आउँछ है त। अब अहिलेको तत्कालिक अवस्थामा ग्रह दशाको बारेमा हेरौँ, ग्रहले तपाईँलाई कतिको सपोर्ट गर्छ कि गर्दैन भन्ने। 2077 साल मङ्सिर 17 गतेदेखि 2084 साल साउन 18 गतेसम्म तपाईँलाई चन्द्रमाको दशा छ। चन्द्रमाको प्रभाव खराब, षष्ठमा स्थानमा बसेको छ। ऋण रोगलाई वृद्धि गर्ने कारक भएर बसेको छ, जसले गर्दाखेरि आर्थिक क्षति गराउँछ, ऋणलाई वृद्धि गराउँछ, रोगलाई वृद्धि गराउँछ। यसमा अलिकति विशेष ध्यान दिनुपर्छ तपाईँले है। र योगिन दशामा हेरौँ तपाईँलाई अहिलेको समयमा के दशा चलेको छ। योगिन दशामा हेर्दाखेरि तपाईँलाई अहिलेको समयमा 2079 साल मङ्सिर 17 गतेसम्म भद्रिका दशा भनेपछि भद्रिका त अनुकूल छ, तर चन्द्रमा तपाईँको खराब छ है त। चन्द्रग्रहणको चन्द्रमाको प्रभावलाई गर्दाखेरि निवृत्ति गर्नको लागि तपाईँले चन्द्रमाको जाप पाठ गर्ने, शान्ति गरिदिने, चन्द्रमाको दान गर्ने, यो ध्यान दिनुहोला। चन्द्रमाको रत्न धारण गर्नु हुँदैन, यो विशेष सावधान हुनुहोला। सकेसम्म चन्द्रमाको दान र चन्द्रमाको जाप गरेर अगाडि बढ्नुहोला, जसले गर्दा राम्रो हुन्छ है त। र एउटा चन्द्रमा पूर्ण चन्द्र चाहिँ तपाईँले दान गरिदिनु होला, जसले गर्दा उन्नति प्रगति तपाईँको राम्रो हुन्छ। आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला, स्वास्थ्यमा हानि नोक्सानी गर्ने कुरा छ र आर्थिक क्षति गर्ने कुरा छ, त्यसमा ध्यान दिनुहोला है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। डालचन्द्रजी हुनुहुन्थ्यो, उहाँले गोर्खाबाट आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हामी अर्का जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा, पूर्वीय ज्योतिर्विज्ञानका आधारमा, ज्योतिषशास्त्रका आधारमा जिज्ञासाको हामी समाधान निवारण उपाय दिनेछौँ। यिनै चर्चा परिचर्चाका साथ ज्योतिष तर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला महाकाली टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।